साम सदाशिवाय नमः।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई यो अर्को नयाँ दिन नयाँ भिडियोमा है। आज चाहिँ हिन्दू बुद्ध मन्दिरमा बाबा मम्मी म शिवरात्रि, यो महाशिवरात्रिको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ शिवरात्रि कसरी मनाइन्छ त विदेशमा भन्ने कुराहरू तपाईँहरूलाई पनि देखाउने र हामी पनि पूजापाठ गर्ने भनेर चाहिँ आएको है। अहिले चाहिँ 12 बजेको छ अनि 12 बजेदेखि 1 बजेसम्म चाहिँ यहाँ पूजापाठ छ भने बिहान चाहिँ भजन सजन गाउने कार्यक्रमहरू थियो। अब भरे बेलुका चाहिँ तपाईँको फेरि यहाँ आगो बालेर होइन, एकदमै लाखबत्ती बालेर पूजाआजा गर्ने कार्यक्रम पनि छ। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ है, हेर्दै जानु होला है त। दाइ नमस्ते, आराम हुन्छ दाइ?
भाइ नमस्ते। आराम हुन्छ, आराम से यार।
हाम्रो चाहिँ कुल दाइ सधैँ हँसिलो हुनुहुन्छ। दाइ आज चाहिँ यो शिवरात्रिको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै शुभकामना है।
Thank you भाइ।
जय शम्भो भन्नु पऱ्यो होइन।
जय शम्भु बम भोलेनाथ होइन।
के भन्न चाहनुहुन्छ दाइ यो रमाइलो माहौलमा?
अब यो आज बिहानैदेखि यहाँ चाहिँ एकदम बजार जस्तै लागिरहेको छ होइन।
हजुर
अब गाडी पार्किङ पनि चाहिँ पाइरहेको छैन, भिडभाड छ।
त्यही त, एकदम भिडभाड छ है
अझै बेलुका झन् योभन्दा बढी भिड हुन्छ।
एकदम। आज के के छ दाइ यो बेलुका चाहिँ के प्रोग्राम छ त्यस्तो?
अब यस्तो छ, अब यहाँ सबै भक्तजनहरू आउने, अब भजन पनि गाउँदैछ हेर्नुहोस् होइन। अब चाहिँ दुध पानी चढाउनेदेखि लिएर यहाँभित्र चाहिँ पूजा पनि हुँदैछ होइन।
हजुर हजुर हजुर
अनि चाहिँ यहाँ कतिपय चाहिँ भोलिन्टियरहरूले चाहिँ यहाँ चिया बनाउने खुवाउने कार्यक्रम पनि भइरहेको छ होइन।
है,
अब अनि बेलुका चाहिँ 6 बजीतिर चाहिँ यो लाखबत्ती बाल्ने,
लाखबत्ती। अनि नेपालमा त हाम्रो त उखु पड्काउने यताउति के के हुन्थ्यो नि होइन, त्यो कार्यक्रम छ कि छैन यहाँ हाम्रो?
उखु पड्काउने चाहिँ अब उखु यस्तो छ, उखु आफूले ल्याएर पड्काउन मिल्यो, तर चाहिँ यहाँ चाहिँ त्यो व्यवस्था चाहिँ छैन।
मिल्यो। ए
अब उखु पनि यहाँ अब पाउनु पनि पऱ्यो। अब त्यति साह्रै इनाफ त यहाँ पाइँदैन, छन त अलिअलि छ।
ए ए ए ए हजुर हजुर ए है, भनेपछि पड्काइन्छ होला भनेपछि होइन।
मैले त किनेर ल्याएको छु स्वदेशबाट है, दुईवटा किनेर ल्याएको छु आफ्नोलाई, यसो चाहिँ भरे पड्काउँ भनेर पड्काउने। अनि त्यो पड्काएको उखु खानुपर्छ अरे क्या।
यो आगो के बालेर
आगोको ध्वनि बालेर चाहिँ त्यो आगोको ध्वनिमा चाहिँ उखु राखेर पड्काउने हो नेपालको जस्तो।
ए ए त्यही त, एकदम
त्यसकारण चाहिँ आज ल भाइलाई एकदम धेरै धेरै धन्यवाद छ, प्रितम भाइलाई।
धन्यवाद। हजुर
तपाईँको यो च्यानल हेरिरहनुभएका सम्पूर्ण यो बाल्टिमोर वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ यो हाम्रो चाहिँ नेपाली एउटा कल्चर हो, हाम्रो चाहिँ एउटा धार्मिक संस्कार पनि हो।
हजुर हजुर हजुर
आजको यो कार्यक्रमलाई चाहिँ सबै भव्य बनाइदिन भन्नलाई सबैजना चाहिँ यहाँ आएर चाहिँ रमाइलो गरिलिनु होला र भगवान् चाहिँ अब शिवजीको होइन आशीर्वाद लिनु होला भनेर भन्न चाहन्छु सबैजनालाई।
हजुर हजुर एकदम ल धन्यवाद दाइ।
सबैजनालाई एकदम धेरै धन्यवाद।
हास।
Thank you भाइ।
महाशिवरात्रि हिन्दू धर्मको एक महत्त्वपूर्ण पर्व हो जुन हरेक वर्ष फाल्गुन कृष्ण चतुर्दशी तिथिमा मनाइन्छ। यो दिन भगवान शिवको विशेष पूजा आराधना गरिन्छ र शिवभक्तहरूले व्रत, ध्यान, भजन र जागरण पूजापाठसहित रातभर जाग्ने गरेर शिवजीलाई प्रसन्न पार्ने प्रयास गर्छन्। यो पर्व विशेष गरी संसारको सृष्टि, पालना र संहारका देवता महादेव शिवको महिमा गाउने रात हो। हिन्दू धर्मअनुसार महाशिवरात्रिका दिन शिवजीको अद्वितीय कृपा प्राप्त गर्न सकिन्छ, जसले भक्तजनको जीवनमा शान्ति, समृद्धि र आत्मिक उन्नति ल्याउँछ भन्ने विश्वास रहेको छ।
ल पण्डित बा नमस्कार, तपाईँलाई स्वागत छ है।
हजुर नमस्कार। ल धन्यवाद।
आज यो शिवरात्रिको बारेमा चाहिँ छोटो केही भनिदिनुहुन्छ?
हजुर नमस्कार, म हिन्दू बुद्ध मन्दिरबाट गुरु कृष्णहरि घिमिरे। आज महाशिवरात्रि पर्व, भगवान शिवको पूजा जलधारा गर्नका लागि विशेष पवित्र दिन। यसो त वर्षमा प्रत्येक महिना नै शिवरात्रि पर्ने गर्दछ।
हजुर,
प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई शिवरात्रि नै भन्दछौँ हैन। तर आज फाल्गुन कृष्ण पक्षको यो दिन चाहिँ आज किन महत्त्वपूर्ण हो भने महाशिवरात्रि अरू दिन अरू महिनामा पर्ने शिवरात्रि हुन् भने आजको महाशिवरात्रि भगवान शिवलाई आज प्रसन्न गर्नका लागि आज केवल हामीले भगवानलाई पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो मन्त्र मात्रै भनेर भगवानलाई जल मात्रै चढायौँ भने पनि भगवान प्रसन्न हुनुहुन्छ। हामीले आफ्नो भाव पवित्र गरेर जानी कुनै मन्त्र चाहिँदैन, भगवानलाई केवल हृदयबाट स्मरण गरेर सम्झ्यौँ भने पनि आज भगवान शिव प्रसन्न हुनुहुन्छ भन्ने हाम्रो धार्मिक शास्त्रीय मान्यता रहेको छ। र त्यसै अनुरूप हिन्दू बुद्ध मन्दिरमा पनि भव्य रूपले हामीले यो शिवरात्रि पर्व महोत्सव मनाइरहेका छौँ र विविध विविध कार्यक्रमहरू पनि गरेका छौँ। आज रुद्राभिषेक भएको छ र साँझ हामीले सामूहिक 1.25 लाख बत्ती पनि जलाउनेछौँ र भजन कीर्तनको पनि कार्यक्रम रहेको छ र यिनै कार्यक्रमहरूका साथमा हामी अगाडि बढिरहेका छौँ।
धेरै धन्यवाद है।
महाशिवरात्रि पर्वको सबै भक्तजनलाई हार्दिक मङ्गलमय शुभकामना।
हजुर, पूजा गरेर कस्तो राम्रो ट्याक्क रेडी भएर आउनुभएको छ। नमस्ते है।
नमस्ते।
ल जय शम्भु भन्नु पऱ्यो आज त होइन? जय शम्भु, हर हर महादेव।
मलाई आउनु लाग्यो बोल्नलाई।
हजुर, नेपाल घर चाहिँ कहाँ पऱ्यो हजुरको?
नेपाल नवलपरासी।
नवलपरासी। हजुर, शुभ नाम चाहिँ?
मेरो नाम रम्बा केसी।
रम्बा केसी है। ए, अनि आज चाहिँ महादेवको पूजा गर्नुभयो?
पूजा जानी नजानी गरियो।
गरियो होइन? पहिला पहिला नेपालमा हुँदाखेरि पनि गर्नुभएको थियो?
म त फर्स्ट टाइम हो।
First time.
हजुर।
ए, अनि कस्तो हुँदो रहेछ यो पूजा गर्दाखेरि है?
खुसी लाग्छ, खुसी लाग्छ।
एकदम खुसी लागेको छ। ल नमस्ते। हजुर, शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम मुक्ति भण्डारी।
मुक्ति भण्डारी। नेपाल घर चाहिँ कहाँ पर्यो?
मेरो पोखरा।
पोखरा होइन? अनि कस्तो भइरहेछ शिवरात्रि है?
रमाइलो भएको छ मन्दिरमा, अब शिवरात्रिको माहौल छ, सबैजना आउनु भएको छ होइन, भक्तजनहरू।
हजुर हजुर। अनि आज चाहिँ तपाईँको के छ प्लान?
रमाइलो भएको छ।
अब शिवजीको प्रसाद खाने त्यस्तो?
प्रसाद त बेलुका खाम्ला नि, अब मन्दिर आएपछि बेलुका प्रसाद ससाद खाने, मन्दिरमा रमाइलो गर्ने, भजन कीर्तन गाउने, त्यही त, अनि धुनी बाल्ने, अब आजको कार्यक्रम त्यही नै हो।
हजुर। ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद है।
हजुर, हस् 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 हस्।
ल,
ओम मदनाय नमः, ओम अर्थकराय नमः, ओम वामाय नमः, ओम वामनाय नमः।
यो दिन भगवान शिवको उत्पत्ति भएको रातका रूपमा मानिन्छ। यो पर्वलाई कालरात्रि, महारात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा विभिन्न पुराणहरूमा वर्णित गरिएको छ। यस दिनलाई सम्पूर्ण दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिइन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भगवानलाई चढाउने गर्दछन्।
अन्तरिक्षे पयोदाः पयस्वतीः प्रतिशः सन्तु मयम पयस्नानं समर्पयामि। अब दुधले यहाँ पनि पूजा गर्दै जाउँ। अब दहीपछि घिउ। ओम घृतं मिमिच्छे घृतमस्य ज्योनि घृते घृतं। मेरो नाम दिनेश सत्याल।
नमस्ते, शुभ नाम के पर्यो?
नमस्ते। दिनेश सत्याल।
दिनेश सत्याल।
हजुर,
तपाईँ त एकदम यङ हुनुहुन्छ, हाम्रो यो संस्कार संस्कृतिमा चाहिँ लाग्नुभयो रहेछ होइन? धार्मिक कार्यमा चाहिँ एकदमै खुसी लाग्यो। यो रुद्री पूजाको बारेमा छोटो केही भनिदिनुहुन्छ?
हाम्रो आज चाहिँ विशेष शिवरात्रिको पर्वको उपलक्ष्यमा यो हिन्दू बुद्ध मन्दिरमा चाहिँ आज विशेष दिन भएको हुनाले, शिवजीको मन्दिर पनि भएको हुनाले आज शिवरात्रिमा चाहिँ एकदम भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ।
हजुर हजुर
अनि यहाँ चाहिँ हामीले चाहिँ विशेष गरी यहाँ चाहिँ विशेष पूजा गर्न चाहने हाम्रो भक्तजनहरूको लागि यहाँ हामीले रुद्री पाठको व्यवस्था गरेका छौँ।
हजुर। ए,
उहाँहरूले केही दक्षिणा दिएर चाहिँ मन्दिरलाई केही अर्पण गरेर उहाँहरूले आफ्नो नाममा विशेष रुद्राभिषेक गराउन चाहनुहुन्छ।
यो पूजा चाहिँ खास के को लागि गरिन्छ? के हो यो पूजा गर्यो भने हामीलाई चाहिँ के हुन्छ?
यो चाहिँ भगवान् शिवजीको पूजा गर्नाले चाहिँ यो रुद्री पाठ गर्नाले चाहिँ आफ्नो भएका आफूसँग कुनै ग्रह दोषहरू, जस्तै ग्रहले दुःख दिइरहेका छन्, कुनै पनि अब कामहरू सम्पन्न भइरहेको छैन भने चाहिँ रुद्राभिषेक, यो रुद्री पाठ गर्नाले चाहिँ आफ्नो ग्रहहरू शान्ति हुने, काम नबनेको कामहरू बन्ने, अनि विशेष गरी भगवान् आशुतोष भनेको शिवजी चाहिँ एकदमै छिटो खुसी हुने भगवान् हो। उहाँको चाहिँ प्रार्थना गर्नाले, उहाँसँग केही माग्नाले अथवा उहाँको विशेष गरी रुद्राभिषेक गर्नाले चाहिँ यी सबै कुराहरू पुरा हुने मान्यता रहेको छ।
विश्वास छ।
छिटो खुसी हुने भगवान् हुनाले उहाँ रुद्राभिषेक आज विशेष गरी अझ शिवरात्रिको दिनमा त उहाँ एकदमै खुसी हुनुहुन्छ।
ए
त्यही भएर हामीले चाहिँ यो शिवरात्रि चाहिँ खासमा शिवरात्रिको पूजा चाहिँ राति हुन्छ, राति 4 प्रहर हुन्छ।
ए एकदम।
त्यो 12 घन्टालाई 4 भागमा विभाजन गरेर चाहिँ त्यो टाइममा चाहिँ विशेष पूजाहरू हुने हुन्छ। कतिपय हाम्रो नेपालको शिवरात्रिको दिन चाहिँ पशुपतिनाथमा चाहिँ विशेष रातभरि पूजा हुन्छ, रातभरि रुद्राभिषेक हुन्छ त्यहाँ 4-4 प्रहरमा गरेर।
ए
म पनि पहिला संस्कृत पढेकै हो नेपालबाटै, नेपालमा पढ्थेँ, आश्रममा बस्थेँ।
ए
हाम्रो आश्रममा चाहिँ रातभरि पूजा हुन्थ्यो, हामी रातभरि बसेर रुद्राभिषेकहरू गर्थ्यौँ।
एकदम।
अनि त्यही विशेष गरी चाहिँ त्यही नै हो, शिवरात्रिमा चाहिँ, शिवरात्रिमा नभए अन्य दिनमा पनि रुद्री लगाएमा चाहिँ ग्रहहरू शान्ति हुने।
यो घरहरू नयाँ नयाँ घर बनाउने बेलामा पनि गरिन्छ होइन?
हजुर, त्यो नयाँ घरहरूमा पनि त्यहाँको चाहिँ घरलाई शुद्ध होस्, शान्ति होस्, अनि कुनै पनि कुराहरूले दुःख नदिउन्, भूत प्रेतहरू नआउन्, होइन, ग्रहको चाहिँ वास्तु शान्त होस्, वास्तुले दुःख दिएको छ भने वास्तुले गर्दा रुद्री गरिसकेपछि चाहिँ वास्तु पनि शान्त हुन्छन्, वास्तु दोष पनि निवारण हुन्छ भनेर चाहिँ रुद्राभिषेक गरिन्छ।
ए एकदम। एकदम धेरै धेरै धन्यवाद तपाईँलाई है।
त्यही
महाशिवरात्रिको उपलक्ष्यमा शुभकामना पनि छ होइन।
हस्, जय शम्भु।
जय शम्भो। ल दाइ, सृजन दाइ नमस्कार। दाइ स्वागत छ तपाईँलाई। आजको यो शिवरात्रिको उपलक्ष्यमा केही दुई चार शब्द।
सबै हाम्रो नेपाली परिवारजनहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म र मेरो परिवारको तर्फबाट यो हाम्रो हिन्दूहरूको महान चाड शिवरात्रिको विशेष विशेष शुभकामना, स्वस्थ दीर्घायुको कामना गर्न चाहन्छु।
हजुर हजुर हजुर, एकदम धन्यवाद।
Thank you Pritam.
नमस्कार है, नमस्कार।
नमस्कार हजुर,
तपाईँलाई चाहिँ जय शम्भो, हर हर महादेव भन्नु पऱ्यो होइन।
जय शम्भु।
एकदम आज शिवरात्रिको उपलक्ष्यमा होइन हामी हिन्दू बुद्ध मन्दिरमा भेटघाट भएको छौँ।
एकदम तपाईँलाई पनि है। हजुर,
के भन्न चाहनुहुन्छ यो शिवरात्रिको उपलक्ष्यमा?
यो हाम्रो परम्परादेखि मान्दै आएको धर्म होइन, शिवरात्रि।
हजुर हजुर हजुर
यो शिवरात्रिको सम्पूर्ण हिन्दू अवलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूलाई शिवरात्रिको धेरै धेरै शुभकामना।
हजुर
यो शिवरात्रिले सबैको मनोइच्छाहरू पुरा होस्, सबैको भलो होस्, सबैको राम्रो होस्।
हजुर।
हर हर महादेव भन्न चाहन्छु।
मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यं दासोऽहं तव केशव। भद्रमस्तु सर्वजाते महाशिवरात्रि रक्षन्तु त्वां सदा।
महाशिवरात्रिको अवसरमा नेपालका विभिन्न शिवालयहरूमा भक्तजनहरूको भिड लाग्दछ। विशेष गरी काठमाडौँको पशुपतिनाथ, झापाको अर्जुनधारा, सुनसरीको रामधुनी र पिण्डेश्वर, खोटाङको हलेसी, मोरङको किराँतेश्वर, गुल्मीको गलेश्वर आदि शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। यस अवसरमा भारत लगायत विश्वका विभिन्न स्थानहरूबाट जोगी, योगी एवं भक्तजन पशुपति मन्दिरमा आउने गर्दछन्। नमस्ते दिदी, आप कैसे हो?
नमस्ते जी, हैप्पी शिवरात्रि।
हैप्पी शिवरात्रि आपको भी। कैसे हो आप?
बस बढ़िया, मंदिर है, बहुत ही अच्छा।
बस अच्छा है, बढ़िया है। कैसे लग रहा है? बहुत ही अच्छा लग रहा है।
आज महाशिवरात्रि है और हमारा प्यारा मंदिर है यहाँ पे, तो हम हर बार आते हैं, हर जो भी त्योहार होता है, और यहाँ पे हमारा स्वामी हमें पूजा भी करवाते हैं और बहुत ही अच्छा है।
हाँ हाँ। आपका शुभ नाम क्या है?
स्नेहा।
स्नेहा।
या।
और इंडिया से है? इंडिया कौन से जगह से है?
हम गुजरात से है, अहमदाबाद के पास में गांव है, वहां से है।
गुजरात से। और आपका इधर पहला बार है और पहले भी आ चुका था?
हम यहाँ बहुत साल से आते हैं, लाइक ऑलमोस्ट जहाँ से जब से जानते हैं तब से आते हैं।
ओ
यहाँ के जो सब आते हैं परिवार जैसे है, और यहाँ के सब लोग बहुत अच्छे हेल्पफुल है और सब।
अच्छा है।
और मेरी पूरी कम्युनिटी आती है यहाँ पे।
ओ ओके, नमस्ते नमस्ते नमस्ते।
नमस्ते जी। ये हमारी फ्रेंड है,
ओ फ्रेंड है, नमस्ते।
नमस्ते।
गुजरात से है।
गुजरात से। आप शुभ नाम?
मेरा नाम मनीषा पटेल है।
मनीषा पटेल है।
हाँ,
और शिवरात्रि में कैसे लगा आपको इधर आने से?
बहुत अच्छा लगता है, ये जगह इतनी अच्छी है, बहुत शांति और बहुत अच्छा लगता है यहाँ आके। और सारे प्रोग्राम करते हैं, सारे फेस्टिवल करते हैं जो भगवान से रिलेटेड होते हैं, उससे बहुत अच्छा लगता है।
इंडिया में कैसे मनाते हैं शिवरात्रि आपका?
ये चाड कम्युनिटी में?
हाँ, इंडिया में भी ऐसे ही होता है, पूजा होती है सुबह से सारे ऐसे महादेव जी की, और फिर वहाँ वो भांग का प्रसाद होता है और सारा दिन कीर्तन पाठ सब करते हैं, वैसे ही होती है।
आपने कभी वो भांग वो ले लिया है?
हाँ, मैंने पी है इंडिया में। अच्छा, वो वैसे भी वो प्रसाद से वो वहाँ हर मंदिर में देते हैं, वो प्रसाद के रूप में वो भांग का प्रसाद देते हैं।
हाँ, आपने से मिलने से बहुत अच्छा लगा।
अच्छा, मुझे भी अच्छा लगा। ओके।
Thank you, thank you, धन्यवाद।
हाँ।
चाहनुहुन्छ? शुभ नाम के पऱ्यो हजुरको?
मेरो नाम मधु मल्लिक हो।
मधु मल्लिक। नेपालगञ्ज चाहिँ कहाँ पऱ्यो?
म नेपाल जनकपुरबाट।
नवलपरासी, जनकपुरबाट।
जनकपुर। हजुर, जनकपुरबाट।
ओ, यो लगाइराख्नु भएको छ नि माला, के हो यो?
यहाँ यो रुद्राक्ष, यो रुद्राक्ष हजुर।
रुद्राक्ष माला।
यो मलाई पशुपति मन्दिरमा भेटाएको थियो, त्यही भएर म जहिले यहाँ आउँदा म यो लिएर आउँछु, लाएर आउँछु।
आज
हजुर।
ओ, आज शिवरात्रिको दिनमा पूजा गर्दा चाहिँ तपाईँलाई कस्तो महसुस भएको छ त?
शिवरात्रि एकदमै धेरै राम्रो लागिरहेछ। हामी नेपालमा नभए पनि यहाँ हामी शिवजीको पूजा गर्न पाउँछौँ, मन्दिर जान पाउँछौँ भनेर एकदमै खुसी लाग्यो। आज म डे अफ लिएको महाशिवरात्रिको लागि। हजुर, जुठो सुठो गर्दिनँ यो मालालाई, एउटा शिवजीको ब्लेसिङको रूपमा म यो लिएर अनि त्यही भएर लगाएर राख्छु जहिले नि।
हजुर हजुर हजुर। ल, तपाईँलाई धेरै धेरै शुभकामना छ है, धन्यवाद।
हजुर, हजुरलाई नि ह्याप्पी महाशिवरात्रि।
एकदम। भरे बेलुकाको लागि चाहिँ यो आगोको धुनी लगाउनको लागि है, पूजा गर्नको लागि चाहिँ यहाँ दाउरा रेडी बनाएर राखेको छ। ल नमस्कार दाइ, म्याग्दी समाजको अध्यक्ष कृष्ण दाई हुनुहुन्छ, तपाईँलाई स्वागत गरेँ दाइ।
नमस्कार, ल thank you, नमस्कार।
हजुर, आज चाहिँ शिवरात्रिको दिनमा दाइसँग भेट भयो, के कस्तो लागिरहेछ दाइ शिवरात्रिमा?
रमाइलो, भर्खर अब आइयो।
आउँदै हुनुहुन्छ है?
हजुर
ए, पूजा आज यता पूजापाठ यताउति गर्नुभयो बिहान?
हजुर, बिहान आएर गरियो।
ए भनेपछि तपाईँ घर गएर फर्किँदै हुनुहुन्छ?
हजुर,
ए, भाउजू लिएर आउनुभएको?
भाउजू अहिले आउनु फेरि बच्चाहरू लिएर स्कुलबाट आउँछु।
भरे बेलुका आउनुहुन्छ कि आउनु त? आउनुहुन्छ है। ल, तपाईँलाई धेरै धेरै शुभकामना शिवरात्रिको है।
ह्याप्पी शिवरात्रि।
फल हजुर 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 दाइ। ल, यति बेला चाहिँ साँझको लगभग 6:30 बजेको छ होइन। साँझको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु, एकदम रमाइलो छ। यति बेला चाहिँ ठ्याक्क भन्नुपर्दा हाम्रो सुरज सर पनि भेट भयो है।
नमस्ते नमस्ते विक्रमजी, आराम हुन्छ?
नमस्कार, एकदम आराम हुनुहुन्छ?
ल, महाशिवरात्रि शिवरात्रिमा स्वागतम सबैलाई होइन। यहाँ एकदम लाखपति बलिरहेछ अब होइन, एकदमै भिडभाड भइरहेछ आज रमाइलो छ।
स्वागतम। त्यही त हजुर, एकदमै धेरै मान्छेको उपस्थिति, भक्तजनहरूको उपस्थिति देखिरहेछ होइन।
हजुर,
अनि शिवरात्रिको उपलक्ष्यमा तपाईँलाई शुभकामना।
धन्यवाद तपाईँलाई है।
अनि आज चाहिँ अब चाहिँ के छ त विशेष अब यो?
ल, अब त्यहाँ धुनी लाउने भन्ने प्लान छ होइन हाम्रो, अनि त्यसपछि लाखपति बाल्ने टाइम हुन लाग्यो होला।
हजुर हजुर,
अहिले त्यहाँ श्रद्धालु भक्तजनहरू लाइनमा बस्नु भएको छ।
यो म्यानेजमेन्ट गर्नलाई चाहिँ तपाईँ त यो मन्दिरको चाहिँ एक किसिमले एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
यो भक्तजनहरूलाई चाहिँ पार्किङदेखि लिएर यताउति व्यवस्थापन गर्नलाई चाहिँ कतिको सहज छ या के छ, कस्तो छ? गाह्रो हमेमै परिरहेछ है
सहज भन्दा पनि अहिले त हामी नै परिरहेछ होइन। एक दिन यत्रो यहाँ धेरै नै आउनु भएको छ।
एकदम। ल, म पनि एकछिन भित्र छिर्छु है, धन्यवाद।
ल, thank you very much. ल ल
धन्यवाद धन्यवाद।
यतातिर नि हो।
के सन्चै, ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि है। ल शिवरात्रि, ह्याप्पी शिवरात्रि दाइ।
ल
ओहो,
होइन, म बच्चाहरू हेर्दैछु। ल, तपाईँले एउटा हाम्रो दिनुपर्ने होला।
तपाईँको शुभकामना। ल केही छ? ह्याप्पी शिवरात्रि।
ए ह्याप्पी शिवरात्रि सबैलाई।
हजुर,
यो च्यानललाई सब्सक्राइब, लाइक, सपोर्ट गरिदिनु, that's the best thing होइन।
त्यो त त्यो
त हजुर,
आफ्नो भन्नु न, तपाईँको के शिवरात्रिको एक्सपिरियन्स नेपालमा हुँदाखेरि र अहिलेको?
नेपालमा हुँदा त अब एज अ फ्यामिली हामीहरू सबैजना मिलेर होइन, आगो बाल्नेदेखि लिएर पुरा
हजुर, उखु पड्काउनु भयो कि भएन? काठमाडौँतिर उखु पड्काउने त्यस्तो चलन छ कि छैन साँच्चै?
थियो होला।
तपाईँ काठमाडौँमा हो नि होइन?
हजुर हजुर, थियो होला।
काठमाडौँमा चाहिँ पोखरातिर त एकदमै उखु पड्काउने, विशेष गरेर त झन् यो रामबजार एरियातिर त एकदमै त्यस्तो हुन्छ होइन, गीत गाउने।
हजुर, गीत गाउने अब हाम्रो पुरा गरिन्छ।
ए, काठमाडौँमा चाहिँ छैन छैन।
छैन छैन, त्यस्तो खासै छैन।
ल, तपाईँलाई चाहिँ शिवरात्रिको एकदमै शुभकामना है, जय शम्भु।
हजुरलाई नि, हजुरलाई नि, हजुर, जय शम्भु।
ल, यतातिरको दृश्य चाहिँ यस्तो छ है।
नमस्ते।
कस्तो लागेको छ?
कस्तो लगाएको छ लागेको छ भन्थ्यो।
तातो
अनि तिमीलाई शिवरात्रि कस्तो लगाएको छ लागेको भन्नु रमाइलो भएको छ भन न, रमाइलो भएको छ भन न।
यो शिवरात्रिमा यस्तो भयो। यो चाहिँ तपाईँको लाखबत्ती रहेछ है, हालिरहेछ, यस्तो छ, रमाइलो छ। विदेशमा पनि तपाईँको यो शिवरात्रिदेखि लिएर हरेक चाडपर्वहरू चाहिँ हामी नेपाली समुदायहरू बिचमा चाहिँ धुमधामका साथ मनाउने गर्छौँ। यो चाहिँ एकदमै राम्रो पक्ष हो है, यस्तो छ। अन्त विशेष गरेर चाहिँ पहिला पहिला भन्दा चाहिँ यो वर्ष चाहिँ अझ ज्यादा मान्छेको भिडभाडहरू, भक्तजनहरूको चाहिँ भिडभाडहरू देखिरहेको छु, एकदमै राम्रो। नमस्कार तपाईँको बाबु,
मेरो बाबु।
हाम्रो चाहिँ रमेश भट्टज्यू हुनुहुन्छ है।
हेलो,
ल स्वागत छ तपाईँलाई।
Thank you दाइ।
आज तपाईँ त मेरो पहिला पहिलाको भ्लगको चाहिँ एकदमै के भन्छ सुरु गर्दाखेरिको हुनुहुन्छ।
सुरु गर्दाखेरि
आज
अस्ति हजुरको त्यो नेपथ्यको नि पुरै भिडियो हेरिरहेको थिएँ, खतरा आएछ।
ए हो, ल धन्यवाद। अनि आज चाहिँ शिवरात्रि है, कस्तो लागिरहेछ?
हजुर, ए हो, यति धेरै नेपाली हेर्नु त पुरै पार्किङ लट पनि फुल छ है।
हजुर
यति रमाइलो अब हिन्दू बुद्ध मन्दिर अब स्थापना भएको यति धेरै वर्ष हुँदै गर्दा यति परिवार जोडिएको र एकै ठाउँमा आएर मनाउन पाउँदा चाहिँ नेपालको पशुपतिमै गएर मनाए जस्तो भएको छ।
त्यही त, तपाईँ नेपालमा हुँदाखेरि चाहिँ यस्तो शिवरात्रिमा त्यस्तो मनाउने गर्नुभएको थियो?
अब शान्ति नै हुन्थ्यो होइन। अब हामी बच्चा बेलामा अमेरिका आयो 19 वर्षकोमा, अब शान्ति नै हुन्थ्यो।
गोर्खातिर चाहिँ कस्तो हुन्थ्यो?
अब आगो सागो फुक्ने साथीभाइहरू त्यही त हो।
शान्ति नै?
तर यो त यति धेरै बृहत अब कि पशुपतिमै हुन्थ्यो कि ठुल्ठुलो मन्दिरमा हुन्थ्यो होला, त्यो लेभलको चाहिँ आज एक्सपेक्ट फिल गर्न पाइएको छ।
ए त्यही त। अनि शिवरात्रिको दिनमा चाहिँ शिवको प्रसाद लिनुभयो कि भएन? त्यस्तो एक्सपिरियन्स छ कि छैन?
ए छैन, भर्खर आएको, अब कति 7 बजे डिस्ट्रिब्युसन छ अरे।
होइन, पहिला नेपालमा हुँदाखेरि चाहिँ त्यस्तो त्यो हुन्छ नि भाङ भन्ने होइन, खानु भएन है?
ए ए खाइएन खाइएन, अब ट्राई चाहिँ गर्नुपर्ने है।
त्यही त है, प्रसाद
हजुर, अब गर्नु पर्ला। आज कतै पाकेको छ भने आज ट्राई गर्नुपर्छ।
एकदम। ल तपाईँलाई शिवरात्रिको चाहिँ शुभकामना, जय शम्भो।
हस् हस्, thank you. ल ल, thank you.
ल है, ल नमस्कार है सबै दुवैजनालाई।
नमस्ते नमस्ते,
अनि जय शम्भो भन्न चाहन्छु पहिला है, आज शिवरात्रिको दिन होइन, अनि शिवरात्रिको दिनमा चाहिँ हिन्दू बुद्ध मन्दिरमा आएर पूजाआजा गर्न पाउँदा होइन, यो माहौलमा तपाईँहरूलाई कस्तो महसुस भएको छ? नेपालमा भए जस्तै भएको छ कि अथवा नेपालभन्दा भिन्न लागेको छ कि के कस्तो छ, कस्तो लागेको छ?
thank you तपाईँलाई।
हजुर
जय शम्भु। जो जसले हाम्रो दाइको युट्युब च्यानल हेर्नु भएको छ उहाँलाई जय शम्भु र यो शिवरात्रिको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
हजुर हजुर
उहाँले भनिहाल्नुभयो नेपाल गए जस्तै भनेर, साँच्चीकै नेपाल आए जस्तै फिल भएको छ।
हजुर
नेपालमा छँदा मलाई सम्झना भएसम्म हामी राति शिवरात्रिमा यस्तै आगो बालेर मुढाहरू बालेर बस्थ्यौँ, प्रसादहरू खान्थ्यौँ। आज साँच्चीकै अमेरिकामा नेपालै गए जस्तो फिल भइरहेछ।
हजुर
हाम्रो परम्परा रीतिरिवाजलाई यो बुद्ध मन्दिरले जसरी कन्टिन्यू हाम्रो नेक्स्ट जेनेरेसनलाई हाम्रो परम्परा संस्कृतिलाई जगेर्ना गर्नको लागि नेक्स्ट जेनेरेसन पुऱ्याउनु भएको छ। म यो मन्दिर व्यवस्थापन समितिलाई पनि विशेष धन्यवाद दिन्छु।
हजुर
यस्तै प्रोग्रामहरू हामीले गरिराख्नुपर्छ, कन्टिन्यू गरिराख्नुपर्छ भन्ने लाग्छ।
हजुर।
त्यही नै हो तपाईँको प्रश्नमा साँच्चीकै नेपाल गए जस्तै फिल भएको छ।
तपाईँले चाहिँ नेपालमा हुँदाखेरि यसरी शिवरात्रिको बेला चाहिँ यो धुनी बालेर पूजाआजा गरेर मनाउनु भएको थियो कि थिएन? त्यो एक्सपिरियन्स थियो है?
समाउ थियो हाम्रो। तपाईँलाई सम्झना दिलाउँ, नेपालमा चाहिँ विशेष त यो पिपलको बोटोहरू हुन्थ्यो, ठुल्ठुलो पिपलको बोट हुने, त्यहाँ मुनि यो बालिन्थ्यो, मुढाहरू बालिने, बस्ने, रातभरि गीत गाउने, सरी भजन गाउने गरिन्थ्यो।
हजुर हजुर।
प्रसादको रूपमा त्यो अलिकति गाँजा भन्थ्यो, त्यो पनि खुवाउँथे।
त्यो खानुभयो कि भएन शिवको प्रसाद?
त्यो त सुखै पाइएन।
मैले आफैले त खाइनँ, तर साथीहरूले खान्थे। उहाँहरूको त्यो एक्टिभिटिज देख्दा मलाई रमाइलो लाग्थ्यो होइन।
एकदमै हजुर
जस या त्यो प्रसाद शिवजीको प्रसाद खानुपर्छ भनेर चाखिन्थ्यो, नचाखिएको होइन, तर त्यसरी खाइन्थेन।
हजुर एकदम हजुर। ओके हजुर राजेन्द्र रेग्मी हजुर नमस्कार।
हजुर, म चाहिँ राजेन्द्र रेग्मी राज, नमस्कार, जय शम्भु सबैजनालाई।
शिवरात्रि एकदम
तपाईँ हाम्रो त धेरैचोटि भेट पनि भइसकेछ।
एकदमै हो
साँच्चै यो चाहिँ आज यहाँ आउँदै गर्दा यो स्पेसल्ली यो साँझको समयमा तपाईँको 15 वर्ष, झन्डै 15-16 वर्ष भयो यो नेपालमा यो मिस गरेको, जुन यो छ नि आजको यो क्षण, यो चाहिँ मिस गरेको 15-16 वर्ष भयो।
हजुर। तपाईँको ओ
त्यो दिन ठ्याक्कै एकदमै याद आएको छ दाइ।
है,
thank you तपाईँले सोध्नुभयो। यो आफैलाई चाहिँ भित्रभित्र यो कहाँ कता लगेर पोखाउँ भन्ने भइरहेको कुरा चाहिँ तपाईँले ठ्याक्कै क्वेसन गरिदिनु भयो।
ठिक छ।
एकदम एकदम खुसी लाग्यो।
तपाईँ गाउँघर चाहिँ म्याग्दी कि बागलुङ रे?
मेरो पर्वत, हजुर,
पर्वत है? पर्वत गाउँतिर चाहिँ यस्तो हुन्थ्यो
यो हाम्रो झन् गाउँमा बढी हुने हो नि त, यो एकदम गाउँमा हुने हो।
है?
त्यस गरी हामी स्पेसल्ली पर्वतको कुस्मामा चाहिँ तल गुफामा चाहिँ यो चाहिँ आज पनि धेरै लाइभहरू देख्न सकिन्छ हामीले।
हजुर
एकदमै यसलाई भव्य तरिकाले मनाइन्छ।
एकदमै है।
हजुर,
ल तपाईँलाई नि अब शिवरात्रिको उपलक्ष्यमा शुभकामना। अनि अब।
धन्यवाद दाइ।
बहिनी, ओहो ह्याप्पी शिवरात्रि। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ भक्तजनहरूको भिडभाड एकदमै धेरै छ है। यो माथिदेखि लिएर यो मन्दिरसम्म भिडभाड छ है। गाडी पार्किङ गर्नलाई चाहिँ निकै समस्या, दायाँ बायाँ। ल जय शम्भो, नमस्कार, जय शम्भो, जय भोले।
नमस्कार, जय शम्भु, जय भोले। एक घन्टा भयो हेर्नुहोस्, नेपालकै भाइ भएको छ, पशुपतिनाथमा गएको जस्तो एक घन्टा भयो, लाइन सर्दै सर्दैन, बल्ल अलिअलि सरेको छ, उतैसम्म छ लाइन।
लाइन बस्दाखेरि चाहिँ कस्तो भइरहेछ है, एकदम त्यही त, त्यही त। ल जय शम्भो, यति लामो छ लाइन। हजुर नमस्कार नमस्कार, जय शम्भो, जय शम्भो, हरे हर महादेव है। कस्तो हुँदैछ शिवरात्रि? जय शम्भो, एकदम एकदम ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि, जय शिव, हर हर महादेव। सबैजनालाई है यस्तो छ। ह्याप्पी शिवरात्रि, जय शम्भो है, जय शम्भो।
ह्याप्पी शिवरात्रि, जय शम्भो।
कस्तो हुँदैछ शिवरात्रि?
शिवरात्रि रमाइलो हुँदैछ। आज यहाँ मन्दिरमा आइयो, दर्शन गरियो।
रमाइलो। हजुर
अब
त्यही त, लाइन बस्नुभयो कि भएन?
यसो एकछिनभित्र बसेर लाइनमा बस्यो, एकछिन बस्यो, गाडी पार्किङ गर्न अलिक गाह्रो गाह्रो भयो।
ए है,
अब निकाल्न त कस्तो हुने हो थाहा छैन। त्यस रमाइलो छ माहौल, आज धेरै मान्छेहरू उपस्थित रहेछन्।
हजुर, तपाईँलाई चाहिँ शिवरात्रिको एकदमै धेरै धेरै शुभकामना छ।
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना महाशिवरात्रिको।
नेपालमा मनाउनु भयो कि भएन?
नेपालमा पहिला त मनाइन्थ्यो अलिअलि, अब यहाँ आइकन चाहिँ त्यति मौका परिरहेको थिएन। यो पालि चाहिँ अब यसो माहौल तातिरहेछ, गरम गरम छ होइन।
मैले त तपाईँलाई राम्रोसँग चिन्छु, तर यहाँ हाम्रो दर्शक श्रोताहरूले चाहिँ नाम के होला भन्ने होला होइन, नेपाल घर कहाँ होला भन्ने कुरा अनि पनि आउला है।
म चाहिँ, मेरो नाम चाहिँ रोशन पौडेल, घर चाहिँ मेरो पूर्व झापा।
हजुर, झापा पूर्वदेखि सुदूरपश्चिमसम्मको यहाँ चाहिँ है भेटघाट हुने एक किसिमले चाहिँ थलो बनिरहेछ।
यो ठाउँ त सुदूरपश्चिमका मान्छेहरूको अलिक धेरै बाहुल्यता भएको ठाउँ हो होइन।
मलाई त
अब म चाहिँ यसो झापाको परेँ, तर ठिक छ, जहाँको भए पनि हामी सबै नेपाली।
अँ त नि ठिक छ। झापामा पनि नेपाली हो। अनि झापामा चाहिँ यो उखु पड्काउने भन्छ के भन्छ, यो यस्तो बाल्ने त्यस्तो हुन्थ्यो कि हुँदैन शिवरात्रिको बेलामा?
मलाई यो अहिले के पड्केको भन्ने थाहा छैन मलाई।
खास त यहाँ त अब के पड्क्यो मलाई पनि थाहा भएन, तर उखु पड्काउने कार्यक्रम होला सायद, किनभने त्यहाँ देखिरहेको छु मैले है, उखु सुखु
यो उखु पड्काउने कार्यक्रम भन्ने चाहिँ थाहा थिएन, यो चाहिँ मेरो लागि नयाँ हो।
थाहा थिएन, नयाँ हो है,
आगो सागो बाल्ने ताप्ने त्यो चाहिँ अब रमाइलो गर्ने होइन, त्यो चाहिँ भइरहन्थ्यो।
भइरहन्छ। एकदम
उखु पड्काउने चाहिँ बिल्कुलै नयाँ लाग्यो मेरो लागि
ल एकदम। पोखरातिर त एकदमै हुन्छ नि उखु पड्काउने, ए रोडमा तपाईँको होइन 12-1 बजीसम्म बम पड्काए जस्तै हो, गडाङ गुडुङ।
हो।
ल तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद है त, नमस्ते।
ल हस्।
ल भन्दा भन्दै चाहिँ मेरो बहिनीले उखु पनि ल्याएर दिनुभएको छ प्रसादको रूपमा, सानो रहेछ।
यत्रो छ त सबै बाँड्दा बाँड्दा हेर्नु न।
त्यही त, पड्केपछि त त्यो त सबै सकिसक्छ नि त होइन, त्यही भएर
त्यही पनि सबैलाई नछुटोस्, त्यही पनि सबैलाई प्रसाद चाहिँ नछुटोस् भनेर सबैलाई अलिअलि बाँड्नु।
हो नि हो।
ऊ दिदीले नि ल्याउँदै हुनुहुन्छ।
नमस्ते नमस्ते।
दिदीले ठुलो ल्याइदिनु भयो।
ओहो उखु त कति ठुलो हो यहाँ, तपाईँले पड्काउनु भएको हो है?
हात यस्तो भएछ पुरै। हो, पड्काउनु अनि बालेको, उसले पड्काएको, भाइले पड्काएको त्यहाँनिर
कहाँ पड्काउनु भयो?
उहाँ
ए हो र, आफैले पड्काउनु त भन्नु।
मजा आउँदो रहेछ। फर्स्ट टाइम मैले देखेको त।
तताउने अनि पठाउनु।
मैले पड्काइनँ, भाइले पड्काए कि केटा मान्छेले पड्काउनु क्या।
मिठो रहेछ होइन, जसले पड्काउने नि हुन्छ। ए मजारी
कालो भयो, मुख पनि कालो होला पुरै।
के हुन्छ त अनि झन् उखु खाएर आएको, शिवरात्रि मनाएर आएको भन्नुहुन्छ नि त।
तर आज लास्टै भिड है मन्दिर।
अनि एकदम धेरै तपाईँको उखु पड्काएर नि आइसकेको छ यहाँ। मिठो रहेछ। उखु चाहिँ कति रहेछ अमेरिकामा? उखु चाहिँ ओहो हात कालै
हो नि त आँटेन दाइ, मेन 399, यति लामो उखुलाई 399।
तर
एउटालाई?
अँ, सस्तो रहेछ क्या।
ओ
तिमीलाई आएको स्वदेशबाट अँ होइन न, हिजो किनेर ल्याएको।
अहिले।
हाम्रो गाउँमा त 5 रुपियाँ पाइन्छ।
नेपाली 5 रुपियाँ। अब त्यहाँ 5 रुपियाँको लिनलाई कति लाख खर्च गरेर जानुपर्छ नि।
अनि त्यो पहिलाको कुरा हो, पहिलाको कुरा। ल म चाहिँ तपाईँहरूलाई यो भजन देखाउन गइरहेको छु है।
ह्याप्पी शिवरात्रि। के रे यहाँ नि तपाईँको नाम चाहिँ के? डेनिसा। ल यतातिर चाहिँ तपाईँको चिया खाने व्यवस्था पनि रहेछ है। मान्छेको धेरै भिडभाड भएको कारणले गर्दाखेरि यहाँ अलिकति चियाको लाइन चाहिँ सजिलै लिन पाइरहेको छैन होइन, यस्तो छ। ल शिवरात्रि कस्तो लाग्यो? दामी लाग्यो है।
शिवरात्रि कस्तो लाग्यो भन्दै?
Happy birthday. आज चाहिँ बर्थडे रहेछ होइन? Happy birthday. तिम्रो नाम के हो?
नाम भन्दै?
ओ नाम भन्नु नि किन लजाएको ल ड्याडी। यहाँ चाहिँ गाँजाको बास्ना आइरहेको छ है। बाबु हाई गरिदेऊ।
हाई गरिदेऊ, हाई गरिदेऊ, त्यो हाई गरिदेऊ।
हाई। यात्रामा हामी यात्रा गर्दैछौँ।
यात्रामा हाई भनिदेऊ।
ल यहाँनिर चाहिँ प्रसाद खत्तम भइसक्यो रहेछ है, सकिसकेको रहेछ प्रसाद चाहिँ है। यति धेरै मान्छे के अरे भक्तजनहरू हुनुहुन्छ, कहाँ पुर्याएर सकिन्छ। ल यति बेला चाहिँ हाम्रो यो हिन्दू बुद्ध मन्दिरको अध्यक्ष श्याम कार्की बुवा हुनुहुन्छ मेरो अगाडि, उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्ते बुवा, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। ए आरामै छु।
आज चाहिँ शिवरात्रि है, धुमधामका साथ एकदम हामी एकदमै भिड भक्तजनहरूको भिडभाडका साथ मनाइरहेका छौँ। शिवरात्रिको उपलक्ष्यमा हजुरलाई धेरै धेरै शुभकामना। अनि यो शिवरात्रि यो चाड मनाइरहँदाखेरि चाहिँ यति धेरै भक्तजनहरूको उपस्थिति भइरहँदाखेरि चाहिँ तपाईँहरू म्यानेजमेन्ट टिमको तर्फबाट चाहिँ कतिको गाह्रो समस्या के छ, कस्तो भइरहेछ?
ए हामीलाई त साह्रै खुसी लागेको छ, किनभने यतिका मानिसहरू हामी नेपालीहरूको आफ्नै आफ्नै चाहिँ मन्दिरमा आएर यसरी धुमधामले मनाउन पाइयो। शिवरात्रि स्पेसल फेरि हामी नेपालीको स्पेसल चाड भयो र सबै नेपालीले आफ्नै ठानेर आफ्नै मन्दिरमा आएर यसरी गरेको देख्दा हामीलाई साह्रै गर्व भएको छ।
हजुर
भिड पनि तपाईँको राम्रोसँग भोलिन्टियरहरूले उहाँ टाइम दिएको हुनाले पार्किङलाई पनि भयो र मन्दिरभित्र जाने आउने पनि धेरै राम्रो व्यवस्थित भावनाले सबैजना भक्तजन पनि लाइनमा भेरी पेसेन्टली बसेर उहाँले आफ्नो पूजा गरेर जानुभयो।
हजुर हजुर
साह्रै खुसी भएको लागेको छ मलाई, व्यवस्थित भएको। र हामी नेपालीहरूलाई यो चाहिँ पुरा नेपाल छोडेर आएको होइन, हामी नेपाल यिनै नेपालै, यो दोस्रो नेपाल हाम्रो हो र हाम्रो आफ्नो आफ्नै धर्मस्थली पनि छ र हाम्रो आफ्नो संस्कृति छ र हाम्रो आफ्नै धर्म हामी जसरी त्यहाँ मनाउँथ्यौँ त्यसै मनाइरहेको छौँ। जुन खुसी लागेको छ त्यो देख्दा मलाई आज साह्रै साह्रै खुसी लागेको छ आज, किन यो जम्मै मन्दिर हाम्रो आफ्नै मन्दिर हो र हामी आफैले हाम्रो मन्दिरलाई जति मद्दत गर्छौँ त्यति नै हाम्रो बच्चाहरूले पनि हामीलाई यसलाई लिएर जेनेरेसन जेनेरेसन जान्छन् र अनि मात्रै हामी नेपालीको हाम्रो संस्कृति आफ्नो आफ्नोपन बच्छ भनेर हामी विश्वास गर्छौँ। र यतिको लागि तपाईँले यति मलाई बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। र तपाईँ आउनु पनि भयो। तर म त के भन्छु भने तपाईँ आउनुभयो साह्रै खुसी लाग्यो, तर तपाईँको परिवार कोही भनेर तपाईँलाई सोध्छु म है त।
हजुर हजुर। होइन, बाबा मम्मी दिउँसो आएको थियौँ हामी, अहिले चाहिँ म एक्लै आएको।
हजुर हजुर, म जम्मैलाई त्यही भन्छु, तपाईँको परिवार कोही भन्छु, किनकि जम्मैको परिवार आउनु पऱ्यो नि भन्छु म है।
हो एकदम। हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you very much, thank you very much.
शिवरात्रिको उपलक्ष्यमा शुभकामना छ तपाईँलाई।
हस्, मेरो तर्फबाट शुभकामना र फेरि यसरी नै बेला बेला तपाईँलाई मन्दिरमा देख्न पाइरहँ भन्ने मेरो ठुलो प्रबल इच्छा छ मेरो है त।
हजुर एकदम एकदम। हजुर हस् हस्, thank you.
कैलाशमा शिवले, कैलाशमा शिवले। हजुरहरू पनि गाउनु पर्यो पछाडिपट्टि। गाए कैलाशमा शिवले।
शिवरात्रि केवल पूजा मात्र होइन, आत्मशुद्धि र आध्यात्मको पर्व पनि हो। तपाईँहरूले यो वर्ष मनाउन पाउनु भएन भने आउँदो वर्ष अवश्य पनि मिस नगर्नुहोला। भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।